यो कसरी पत्ता लाग्यो भन्ने कुरा चाहिँ म यहाँ सोध्छु। यो कसरी पत्ता लाग्यो यो शिला छ यहाँ भनेर?
यो चाहिँ नानी बिरामी छ।
हजुर
नानीलाई आज राति 2 बजी राति सपनामा दिएको।
हजुर
यहाँ ठुली पाथिभराको सिला, यहाँ 5 कन्या पाथिभराको सिला यहाँ छ भनेर त्यहाँ जाउँ लिन भन्ने कुरा हुँदा आज बिहान म सबेरै 5 बजी उठेर आएर नानीसित लिएर आएर नानीले धुपधर गरेर बाती बालेर नानी हुँदै कोट्याएर नानीले नै कोट्याएर यो सिला फेला परेको र हामी यसलाई नानी 23 वर्षको, हजुर, बिरामी नानी ऊ माता ठुली पाथिभरा माता उत्रिने उसको वाचन छ होइन।
हजुर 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 हजुर। कति वर्षको नानी? 23 वर्षको नानी। बिरामी नानी चाहिँ? हजुर हजुर हजुर।
नानीको नाम चाहिँ अब फाल्गुणा हो जन्म कुण्डलीको, हजुर, तर अहिले प्रमिला कार्की भन्छन्।
फाल्गुणा। के थरी के? ए, अनि यो बिहान आएर चाहिँ यहाँ शिला छ भनेर पत्ता लगाएर राति सपनामा देखेर अनि यहाँ आएर झिक्दै हुन्छ है।
हजुर, देख्दैछौँ हामी।
अब यो लान सम्भव होला त?
अब यो हल्लियो निक्ल्यो भने त सम्भव, अब तपाईँहरूको सबको साथ सहयोग गरिदिनु होला, सम्भव हुन सक्ला।
हजुर,
अब म पनि यसै भन्न सकिनँ, अब सम्भव कि हुन्छ कि भन्ने आशा।
त्यही त, ठुल्ठुलो रहेछ नि त। हजुर, यो कहाँ लिएर जानुहुन्छ?
यो धारापानी,
धारापानी? कहाँको धारापानी?
यो यता इनापा 4 धारापानी, त्यहाँ हो नि त घर नानीको।
ए ए, हजुर चाहिँ को पर्नुहुन्छ?
नानीलाई त्यहाँ लगेर राख्नुपर्छ। कार्की, लामा कार्की बुवा, म नानीको बुवा, बुवा बिहान मम्मी पनि आउनुभएको थियो।
हजुर बुवा? ए ए, हजुर चाहिँ बुवा। ए हस्, thank you. ए, मम्मी पनि आउनु भएको छ?
मम्मी म एकजना भाइ गाउँको
ए हस् हस्, thank you. यो चाहिँ यसरी यो माईखोला राजबली टापुभन्दा थोरै मासतिर यो पुल, माईखोला पुलदेखि चाहिँ 100 मिटर तल चाहिँ यसरी हाम्रो एकजना माता जो उहाँ आफै आएर धुपबाती गरेर चाहिँ यो झिक्ने कार्यक्रम भइरहेछ यहाँनिर देख्न सक्नुहुन्छ।